किन होला सेतै लुगा लाउने? किन होला सेतो सारी मात्रै? के तपाईले कहिल्यै सोच्नु भएको छ किन सरस्वती देवी सधैँ शुद्ध सेतो पोशाकमा देखा पर्नुहुन्छ? नमस्ते, आज हामी कुरा गर्न लागेका छौँ नेपालको एक विशेष पर्वको बारेमा, सरस्वती पूजा, वा हामी यसलाई श्री पञ्चमी वा बसन्त पञ्चमी पनि भन्छौँ। यो केवल एउटा चाड मात्र होइन हजुर, यो त्यो दिन हो जब नेपालका हरेक विद्यार्थी, हरेक शिक्षक, हरेक कलाकार ज्ञान, सङ्गीत र बुद्धिको देवीलाई सम्मान गर्न रोकिन्छन्। जसरी हामीले किताबहरू पूजा गर्छौँ, कलम पेन्सिल पूजा गर्छौँ, यो अनौठो छ, विशिष्ट छ, हाम्रो नेपाली संस्कृति हो। सरस्वती को हुन्? तर सरस्वती को हुन्? म तपाईलाई यो सुन्दर कथा बताउँछु। सरस्वती हिन्दू धर्मकी ज्ञानकी देवी हुन्। उहाँ विद्या, वाणी, सङ्गीत र सबै सृजनात्मक कलाको प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली कलामा तपाई उहाँलाई सधैँ एउटै तरिकाले देख्नुहुन्छ, सेतो सारी लगाएर, हातमा वीणा बोकेर, किताब, माला, कहिलेकाहीँ सेतो कमलमा बस्नुभएको वा हंसको साथमा। उहाँको नाम नै अर्थपूर्ण छ। सरसको अर्थ प्रवाह वा सार हो र वतीको अर्थ जसमा त्यो छ। त्यसैले सरस्वतीको शाब्दिक अर्थ ज्ञान र शुद्ध वाणीको प्रवाहको मूर्त रूप हो। सुन्दर छ होइन? ऐतिहासिक पृष्ठभूमि। ऐतिहासिक रूपमा सरस्वती पहिलो पटक प्राचीन वैदिक स्तोत्रहरूमा देखा पर्नुहुन्छ, एक पवित्र नदीको रूपमा र प्रेरणाकी देवीको रूपमा दुवै। समयसँगै उहाँ आजको सिक्ने र ज्ञानकी पूर्ण देवीको रूपमा विकसित हुनुभयो। नेपालमा यो पर्वलाई श्री पञ्चमी वा बसन्त पञ्चमी भनिन्छ। यो नेपाली महिना माघको शुक्ल पक्षको पाँचौं दिनमा पर्छ, माघ शुक्ल पञ्चमी। अनि सुन्नुहोस् हजुर, काठमाडौँ उपत्यकाको एउटा रोचक किंवदन्ती छ। यहाँका धेरै मानिसहरू सरस्वतीलाई बौद्ध बोधिसत्व मञ्जुश्रीसँग जोड्छन्, जसले चोभारको खोल्सा काटेर पुरानो तालको पानी निकालेर यो सुन्दर उपत्यका सिर्जना गरेका थिए, जसलाई हामी घर भन्छौँ। हिन्दू होस्, बौद्ध होस्, ज्ञानको सम्मान उस्तै छ। किन सेतै लुगा लाउनुहुन्छ? अब हाम्रो मूल प्रश्नमा फर्कौं, किन सेतै लगाउनुहुन्छ? सेतो केवल एउटा रङ्ग छनोट मात्र होइन, यो प्रतीक हो। हिन्दू दर्शनमा सेतो शुद्धता, स्पष्टता र हामीले सत्व भन्ने शान्त, सन्तुलित, शान्तिपूर्ण मनको अवस्थाको प्रतिनिधित्व गर्छ। ज्ञान शुद्ध हुनुपर्छ, स्पष्ट हुनुपर्छ। ध्यान दिनुहोस्, उहाँले भारी सुनको गहना वा चम्किलो अलङ्कार लगाउनुहुन्न। सन्देश स्पष्ट छ, वास्तविक सम्पत्ति सुन र हिरामा होइन, तर ज्ञान र बुद्धिमा छ। साधारण सेतोले हामीलाई सिकाउँछ कि सिक्नु नै सबैभन्दा ठूलो खजाना हो। उहाँ बस्नुभएको सेतो कमल, उहाँको छेउमा रहेको सेतो हंस, दुवैको पनि त्यस्तै अर्थ। हिलोको पानीमा पनि कमल शुद्ध फुल्छ। विचलन र अशुद्धताले भरिएको संसारमा पनि ज्ञानले हामीलाई शुद्ध र उच्च राख्छ। नेपाली स्कुल, कलेज, सडकको पोस्टर पनि सबैजसो यो सेतो छवि नै मानकीकरण भइसकेको छ। यो हाम्रो दृश्य स्मृतिको हिस्सा बनिसकेको छ। प्रतीक र अर्थ। सरस्वती देवीलाई चार हात हुन्छ। प्रत्येक हातमा केही महत्त्वपूर्ण कुरा छ। पहिलो, किताब वा धर्मग्रन्थ। यसले विद्या, पवित्र ग्रन्थ, सबै ज्ञानको आधारको प्रतिनिधित्व गर्छ। दोस्रो, वीणा, एक वाद्ययन्त्र। यसले सङ्गीत, लय, तालमेल र सबै सृजनात्मक कलाको प्रतीक हो। तेस्रो, माला। यो एकाग्रता, ध्यान, आध्यात्मिक अभ्यासको लागि खडा हुन्छ। चौथो, कहिलेकाहीँ तपाईँ तरवार देख्नुहुन्छ, विशेष गरी मञ्जुश्रीसँग जोडिएको रूपमा।
तरवारले अज्ञानता र अन्धकारलाई काट्छ।
उहाँको वाहन सामान्यतया हंस हो, जसले दूध र पानीलाई छुट्याउन सक्छ, अर्थात् सत्य र असत्यलाई छुट्याउने क्षमता। कहिलेकाहीँ तपाईँ मयूर पनि देख्नुहुन्छ। विद्यार्थीहरूको लागि यी प्रतीकहरूको अर्थ के हो भने आफ्नो अध्ययनलाई रचनात्मकतासँग सन्तुलन गर्नुहोस्, गहिरो एकाग्रता गर्नुहोस् र सधैँ सत्य खोज्नुहोस्। आवेपो मेपागमा सरस्वती पूजा। आजकल नेपालमा सरस्वती पूजा कस्तो मनाइन्छ? यो माघ महिनामा मनाइन्छ र यद्यपि अझै पनि धेरै चिसो छ, हामी यसलाई बसन्तको सुरुवात भन्छौँ, बसन्त। यो दिन सरकारी बिदा हुन्छ, विशेष गरी स्कुल, कलेज, सङ्गीत विद्यालय, नृत्य संस्थानहरूको लागि महत्त्वपूर्ण। काठमाडौँ उपत्यकामा प्रमुख उत्सव स्थलहरू स्वयम्भू क्षेत्र, पाटनको मञ्जुश्री पहाड, बसन्तपुर दरबार स्क्वायर, लेले, गायरी धारा मन्दिर, जताततै तपाईँ विद्यार्थी र भक्तहरूको भिड देख्नुहुन्छ।
इमानदारीपूर्वक, यदि तपाईँ नेपालमा विद्यार्थी हुनुहुन्छ र तपाईँ श्री पञ्चमीमा सरस्वती मन्दिर जानुभएको छैन भने के तपाईँ साँच्चै स्कुल गएको हो? यो हाम्रो अनुभवको केन्द्रीय हिस्सा हो। घर र मन्दिरमा अनुष्ठान बिहान चाँडै सुरु हुन्छ। नुहाएर, सफा लुगा लगाएर मन्दिर जाने, पुरै परिवार जान्छ। प्रसादमा ताजा फूल, जमरा, फलफूल, मिठाई, धूप, दियो समावेश छन्। तर यहाँ विशेष कुरा के हो भने हामी हाम्रो किताबहरू, नोटबुकहरू, कलमहरू, हाम्रो ल्यापटप र वाद्ययन्त्रहरू पनि देवीको मूर्ति वा तस्वीरको नजिक राख्छौँ। हाम्रो अध्ययन सामग्री पनि पूजा गर्छौँ, किनभने हामी विश्वास गर्छौँ कि तिनीहरू उपकरणहरू हुन् जसले हामीलाई उहाँको आशीर्वाद प्राप्त गर्न मद्दत गर्छन्। कति राम्रो अवधारणा होइन? केही भक्तहरू उपवास गर्छन् वा मन शुद्ध पार्न केवल साधारण सात्विक खाना खान्छन्।
यो मानसिक र आध्यात्मिक रूपमा सिक्नको लागि आफैलाई तयार पार्ने बारेमा हो। पहिलो लेखन, शिक्षा सुरु गर्ने। सबैभन्दा मर्मस्पर्शी परम्पराहरूमध्ये एक हो अक्षरारम्भ, अक्षर सुरु गर्ने समारोह। आमाबाबुले आफ्ना साना बच्चाहरू 2, 3, 4 वर्षको मन्दिरमा ल्याउँछन्। बच्चाले आफ्नो पहिलो नेपाली अक्षर लेख्छ, क, ख, ग, घ। स्लेटमा, कागजमा वा चकले मन्दिरको पर्खालमा पनि। विश्वास, यदि बच्चाले यो शुभ तिथिमा आफ्नो शिक्षा सुरु गर्यो भने उनीहरूलाई जीवनभर ज्ञान र शैक्षिक सफलताको आशीर्वाद मिल्नेछ। यो हरेक परिवारको लागि सुन्दर आशावादी क्षण हो। नेपालमा धेरै निजी स्कुलहरूले श्री पञ्चमीमा विशेष भर्ना कार्यक्रम वा छुट पनि प्रदान गर्छन्। यो सांस्कृतिक रूपमा गाँसिएको छ।
स्कुल र कलेजमा सरस्वती पूजा। स्कुल र कलेजमा त पुरै उत्सव हुन्छ। क्याम्पसहरू फूल, रङ्गीन रङ्गोली, पण्डाल, सरस्वती देवीको सुन्दर पोस्टरहरूले सजाइएको हुन्छ। विद्यार्थी सङ्घ, शिक्षक, व्यवस्थापन सबै मिलेर सामूहिक पूजा आयोजना गर्छन्। त्यसपछि सांस्कृतिक कार्यक्रमहरू आउँछन्। भक्ति भजन, शास्त्रीय नृत्य, कविता पाठ, सङ्गीत प्रतियोगिता। हरेक विद्यार्थी देवीलाई सम्मान गर्न केही प्रस्तुत गर्न चाहन्छ। कुनै पनि नेपालीलाई सरस्वती पूजाको बारेमा सोध्नुहोस् र उनीहरूले तुरुन्तै आफ्नो स्कुलको दिनहरू सम्झन्छन्। यो पर्व हाम्रो विद्यार्थी जीवनको मुख्य सम्झना हो। धूपको गन्ध, मन्दिरको घन्टीको आवाज, पूजापछि साथीहरूसँगै हाँस्ने, सांस्कृतिक कार्यक्रमको उत्साह, सबै कुरा नोस्टाल्जिक। सरस्वती र मञ्जुश्री, हिन्दू बौद्ध मिश्रण। यहाँ नेपालको धार्मिक सद्भावको बारेमा केही रोचक कुरा छ।
किंवदन्ती अनुसार मञ्जुश्री ज्ञानका बौद्ध बोधिसत्व उत्तरबाट आए, पुरानो तालको बीचमा सुन्दर कमल देखे
र उहाँले चोभारमा आफ्नो तरबार प्रहार गर्नुभयो, पानी निकालेर काठमाडौँ उपत्यका सृजना गर्नुभयो। मञ्जुश्रीलाई तरबार र धर्मग्रन्थ बोकेको देखाइन्छ, अज्ञानता काट्ने र ज्ञान फैलाउने प्रतीक। परिचित लाग्दैन? धेरै नेपालीहरू सरस्वती र मञ्जुश्रीलाई एउटै दिव्य ज्ञानको दुई अनुहारको रूपमा हेर्छन्। हिन्दू होस्, बौद्ध होस्, सार उस्तै छ। श्री पञ्चमीमा हिन्दू र बौद्ध दुवै स्वयम्भू र मञ्जुश्री पहाडमा भेला हुन्छन्, सँगै मनाउँदै। यो नेपालको एकता हो, धार्मिक सद्भाव हो। कम ज्ञात विश्वास र अभ्यासहरू। यो दिन कति रोचक चलनहरू छन्। केही समर्पित मानिसहरू यस दिन कुनै पनि अनावश्यक कुरा पढ्न वा लेख्न टाल्छन्। किताब केवल पूजाको लागि मात्र। यो सम्मान देखाउने बारेमा हो। कुनै पनि सृजनात्मक काम सुरु गर्नु, सङ्गीत रचना, चित्रकला, किताब लेख्नु श्री पञ्चमीमा विशेष शुभ मानिन्छ। कलाकारहरूले यो मितिको वरिपरि आफ्नो लन्च योजना बनाउँछन्। गाउँ र सहरमा तपाई उत्सवको फरक शैलीहरू भेट्टाउनुहुनेछ। गाउँका मन्दिरहरूमा सरल, अधिक आत्मीय भेला हुन सक्छ, जबकि सहरका मन्दिरहरू खचाखच भरिएका हुन्छन्। धेरै भक्तहरू देवीको शुद्धता र बसन्त विषयवस्तुसँग मिलाउन सेतो, पहेँलो वा हल्का रङको लुगा लगाउँछन्। दिव्यतासँग रङ समन्वय। समसामयिक मुद्दा र रमाइलो पक्षहरू। एक क्षणको लागि वास्तविक बनौं। आधुनिक विद्यार्थी जीवनमा सरस्वती पूजाको हास्यास्पद तर हार्दिक पक्ष छ।
परीक्षा आयो भने विद्यार्थीहरू बेहाल हुँदै प्रार्थना गर्दछन्, सरस्वती मैया पास गरिदिनुहोस् न प्लिज। हामी सबै त्यहाँ भइसकेका छौँ, होइन? डर वास्तविक छ। सोशल मिडिया ट्रेन्ड, मन्दिरमा किताब लिएर तस्बिर पोस्ट गर्ने विद्यार्थीहरू, साना बच्चाहरूको पहिलो लेखन रिल, सरस्वतीको सुन्दर कला भाइरल हुँदै। #blessed, #knowledge, #pleasehelpmepass। मानिसहरूले सोध्ने एउटा प्रश्न, के सरस्वती पूजा केवल हिन्दूहरूको लागि हो? बिल्कुल होइन। तपाई सबै पृष्ठभूमिका मानिसहरूलाई भाग लिएको देख्नुहुनेछ, किनभने शिक्षाको सम्मान धर्मभन्दा माथि छ। यो विश्वव्यापी छ। तपाईको लागि द्रुत प्रश्न, स्कुल वा बाल्यकालबाट तपाईको सबैभन्दा बलियो सरस्वती पूजाको सम्झना के हो? तल टिप्पणी गर्नुहोस्। निष्कर्ष त बुझाउनको लागि सरस्वती पूजा केवल अनुष्ठान गर्ने बारेमा होइन।
यो ज्ञानको सम्मान गर्ने, हाम्रा शिक्षकहरूलाई आदर गर्ने, रचनात्मकता मनाउने र बुद्धि नै सर्वोच्च सम्पत्ति हो भनेर सम्झने बारेमा हो। चाहे तपाईँ भव्य मन्दिरमा फूल चढाउनुहुन्छ वा घरमा सानो तस्बिर अगाडि एउटै कलम राख्नुहुन्छ, भक्ति उस्तै छ, इरादा शुद्ध छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया आफ्नो कथाहरू, तस्बिरहरू वा प्रश्नहरू टिप्पणीमा साझा गर्नुहोस्। म तपाईबाट सुन्न चाहन्छु। र चाँडै आउने थप भिडियोहरूको लागि ट्युन रहनुहोस्। नेपालमा सरस्वती पूजाको बारेमा 12 रोचक तथ्यहरू। सरस्वती किन सेतो लुगा लगाउनुहुन्छ? गहिरो खोज। मञ्जुश्री बनाम सरस्वती, उस्तै दिव्य ऊर्जा। त्यतिन्जेल सिक्न जारी राख्नुहोस्, सिर्जना गर्न जारी राख्नुहोस् र सरस्वती देवीले तपाई सबैलाई ज्ञान र सफलताको आशीर्वाद दिउन्। जय सरस्वती। नमस्ते।